नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। मुख्य जिम्मेवारी बिर्सेर सरकारले गरेका हरेक जसो निर्णयमा सर्वोच्चको अंकुश, एकपछि अर्को निर्णय उल्टिँदै सर्वोच्चको अल्टिमेटम घन्केपछि मधेसका मुख्यमन्त्रीले विश्वासको मत लिँदै।
एमालेमा महासचिव बन्न नेताहरूको रस्साकसी, ईश्वर पोखरेल पक्ष ओलीमाथि हावी हुने रणनीति बुन्दै प्रचण्ड नेतृत्वको नेकपाको एकता सभा ओलीलाई गाली गर्नमै सीमित।
रुग्ण आयोजनाहरूको ठेक्का धमाधम तोडिँदै हचुवाको भरमा सरकारले ठेक्का तोडेको भन्दै निर्माण व्यवसायी रुष्ट, कर्मचारीकै कारण व्यथिति बढेको दाबीसहित कारबाही गर्न माग।
रुसका राष्ट्रपति पुटिनले आगामी बिहिबारदेखि 2 दिने भारत भ्रमण गर्दै भारत रुस शिखर सम्मेलनमा भाग लिने, व्यापार र आणविक सहयोग बढाउने पुटिनको रणनीति।
र एनपिएलको जारी सिजनका आधा खेल सकिँदासम्म विदेशी खेलाडीले रौनकता थप्दै त्यही फिर्ता हुँदा चर्चित अनुहारको आगमनले टिम उत्साहित, लिगमा जनकपुरको पहिलो जित। अब समाचार विस्तारमा। मधेस प्रदेशका मुख्यमन्त्री सरोज यादवले भोलि दिउँसो 2 बजे विश्वासको मत लिँदै हुनुहुन्छ। आज पत्रकार सम्मेलन गर्दै मुख्यमन्त्री यादवले यस्तो जानकारी दिनुभएको हो। आज दिउँसो 3 बजे प्रदेश प्रमुखबाट पत्र प्राप्त भएको जानकारी दिँदै मुख्यमन्त्री यादवले भोलि दिउँसो 3 बजेसम्म विश्वासको मत लिइसक्ने बताउनु भएको हो। विगतमा सहयोग गरेका दलहरूले आफूलाई विश्वासको मत दिने उहाँले आशा व्यक्त गर्नुभयो। हिजो सर्वोच्च अदालतले 24 घण्टाभित्र विश्वासको मत लिन मुख्यमन्त्री यादवको नाममा परमादेश जारी गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मधेस प्रदेशको सरकार सम्बन्धी सर्वोच्च अदालतको फैसलाप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले 24 घण्टाभित्र विश्वासको मत लिनुपर्ने सर्वोच्च अदालतको आदेश संविधान विपरीत ढंगले आएको जिकिर गर्दै उहाँले आपत्ति जनाउनु भएको हो। आज पार्टीको वन तथा वातावरण विभागले पार्टी मुख्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो फैसला संविधान र कानून हेरेर नभई व्यक्ति समूहको अनुहार हेरेर आएकाले आफू आश्चर्यचकित भएको टिप्पणी गर्नुभयो। उहाँले अदालतले परिस्थिति मान्छे हेरेर नभई संविधान, कानून र न्याय हेरेर फैसला गर्नुपर्ने समेत स्पष्ट पार्नुभयो।
म सम्मानित सर्वोच्च अदालतको हिजोको एउटा फैसला सम्झिन चाहन्छु। यसमा संविधानको धारा 168 को प्रदेश स्तरमा भन्ने हो भने 168 को धारा 2 को होस् वा 3 को होस् अथवा 5 को होस्, ती सरकारहरू त्यो मुख्यमन्त्रीले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ, 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेर संविधानले भनेको छ।
यस्तै एमाले महासचिव शङ्कर पोखरेलले पार्टीको 11औं महाधिवेशनको उद्घाटन सभामा सहभागी हुन सबैलाई आह्वान गर्नुभएको छ। एमाले सो महाधिवेशनको उद्घाटन कार्यक्रम भक्तपुरको सल्लाहकारी स्थित तिनकुनेमा आगामी मङ्सिर 27 गते गर्दैछ। सो सभालाई एमाले प्रतिगमन विरुद्धको सङ्घर्षको उत्कर्ष र उत्सवको रूपमा मनाउन चाहेको महासचिव पोखरेलको भनाइ छ।
अझै टरिसकेका छैन। त्यस अर्थमा हामी के चाहन्छौँ त भन्दाखेरि हाम्रो पार्टीको 10औं 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह 27 गते हामी भक्तपुर सल्लाहगारीको तिनकुनेको चौरमा, झन्डै झन्डै 100 रोपनीको चौर छ, त्यो चौरमा हामी नेपालको इतिहासकै सर्वाधिक जमघट भएको समारोहका रूपमा आयोजना गर्न चाहन्छौँ। वास्तवमा नेपालका प्रमुख दलहरूसँग जनता छन् कि छैन भन्ने कुराको सन्देश हामी त्यो समारोहका माध्यमबाट दिन चाहन्छौँ र त्यो समारोह एक प्रकारले भन्ने भने प्रतिगमनका विरुद्धको सङ्घर्षको पनि उत्कर्ष हुनेछ।
महासचिव पोखरेलले एमाले मुलुकलाई लोकतान्त्रिक लयमा फर्काउन नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको समेत बताउनुभयो। सीमित एजेन्डा सहित बनेको अन्तरिम सरकारको महत्वाकांक्षाले हरेक जसो निर्णय अदालत पुगिसकेका छन्। विशेष परिस्थितिको सरकार भन्दा पनि जननिर्वाचित सरकारकै शैलीमा पदाधिकारी नियुक्ति र आयोग खारेज लगायतका निर्णयमा सरकारलाई अदालतले रोक्दा समेत सरकारको मति सुध्रिएको छैन। एक रिपोर्ट।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई देशले प्रधानमन्त्रीका रूपमा पाएको छ। तर हेर्नुहोस् त विडम्बना, सरकारका हरेक जसो निर्णय सर्वोच्च अदालतले उल्ट्याइरहेको छ। जीवनकालमा पहिलो पटक प्रधानमन्त्री कार्की आफैले अदालतको अवहेलना मुद्दा खेप्नु पर्यो। अन्तरिम सरकारले जननिर्वाचित सरकारले चाहिँ हात लम्काउन खोज्दा अदालतबाट भट्टाभट ब्याकफायर भइरहेको छ। पछिल्लो पटक सोमबार मात्र सर्वोच्चले भूमि आयोग खारेज गर्ने मन्त्री परिषदको निर्णय बदर गरिदिएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले 2081 कार्तिकमा भूमि समस्या समाधान आयोग गठन गरेको थियो। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा दिने अन्तिम अवसर भएको भन्दै काम गरिरहेको अवस्थामा गत असोज 23 गते कार्की नेतृत्वको सरकारले यो आयोग र जिल्ला संरचना खारेज गरेको थियो। त्यसपछि अध्यक्ष हरिप्रसाद रिजाल सर्वोच्च अदालत पुगेका थिए। न्यायाधीश द्वय सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको इजलासले कानून सम्मत नहुने भन्दै आयोग बिउताइदिएको हो। यसअघि यिनै दुई न्यायाधीशको इजलासले 11 राजदूतलाई फिर्ता बोलाउने सरकारको निर्णय पनि बदर गरेको थियो। असोज 20 गते बसेको मन्त्री परिषद बैठकले भारत बाहेक 11 देशका राजदूत फिर्ता बोलाउने निर्णय गरेको थियो। तर कार्तिक 16 गते सर्वोच्च अदालतले भने उक्त निर्णय पनि कानून सम्मत नरहेको बताएको थियो। यो आदेशको विपरीत गएर सरकारले फेरि राजदूतहरूलाई परराष्ट्र मन्त्रालय तानेको थियो। सरकार फेरिने बित्तिकै राजदूतहरूले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने भए पनि अन्तरिम सरकारले नयाँ राजदूत पनि नियुक्त नगर्ने, पुरानालाई पनि फिर्ता बोलाउने र परराष्ट्र मन्त्रालय पनि खाली राख्ने नियतमा प्रश्न उठेको थियो। यही निर्णय कार्यान्वयन नगरेका कारण प्रधानमन्त्री कार्कीले अवहेलना मुद्दा पनि खेप्नु परेको छ।
सुशीला कार्कीको सरकारले म निर्वाचनको लागि मात्र आएको हो भने जस्तो गरेर पछि जेनजीको आन्दोलन को मुख्य माग विरुद्ध उनीलाई निर्वाचन गर्ने मात्र भने जस्तो आयो। अब त्यस्तो हो भने 6 महिनाको लागि अनि के त भएकै राजदूतहरूलाई राखे भए हुन्थ्यो कि भने हामी यसलाई छुँदैनौँ, हाम्रो प्रिभिलेज हो, हामी चाहिँ आन्दोलनबाट आएको सरकार भने अब अरू काम पनि गर्नु पर्थ्यो, त्यो पनि सकिनन्। त्यसैले यो चाहिँ
मतलब के हाँसको चाल न बकुलाको चाल भयो सुशीला कार्की सरकार।
बस त्यही हो बस।
प्रधानमन्त्री कार्कीले नै इतिहास रच्ने गरी बनाइएकी पहिलो महिला महान्यायाधिवक्ताको निर्णय पनि सर्वोच्चको परीक्षणमा परेको छ। नाबालिग किशोरीहरूको डिम्ब निकालेर महँगोमा बेच्ने होप फर्टिलिटीलाई मुद्दा नचलाउने निर्णयको बदर माग गरिएको रिटमा कारण देखाउ आदेश जारी गरिएको छ। 10,000 रुपैयाँको प्रलोभन देखाई नाबालिग किशोरीको डिम्ब निकालेर लाखौंमा बेच्ने गरेको होप फर्टिलिटी एन्ड डायग्नोस्टिक प्रणालीलाई जिल्ला सरकारी वकिल कार्यालय हुँदै उच्च तथा महान्यायाधिवक्ताको कार्यालयले समेत मुद्दा नचलाउने निर्णय गरेका थिए। उक्त निर्णय बदर गर्न माग गर्दै रिट दर्ता भएको थियो। यो बीचमा सरकारले सत्य निरूपण र बेपत्ता खोजबिन आयोग समेत खारेज गर्ने निर्णय गरे पनि अन्तिम समयमा आएर रोकिएको थियो। यस्तै सरकार गठनबारे सर्वोच्चलाई जवाब दिँदै कार्कीले सर्वस्वीकार्य व्यक्तिका रूपमा नियुक्त भएको र नागरिकले वैधता दिइसकेकाले संविधानको वैधता नचाहिने आशयमा जवाब पठाएकी छिन्। त्यसभन्दा पनि एक कदम अघि बढेर कार्कीले चुनावमा लागेको सरकारलाई रोक्नु भनेको अर्को विद्रोह र खतरालाई आमन्त्रण गर्नु हो भन्दै चुनौतीको भाषा बोलेकी छिन्।
भोलि सर्वोच्च अदालतले के भन्छ त्यसको आधारमा चाहिँ के छ नि यो सरकारको नियति निर्धारण होला, त्यो हामी आफ्नो ठाउँमा जाउँ। तर आजको के हो भनेदेखि चाहिँ व्यावहारिक रूपमा तपाईँको व्यावहारिक रूपमा एउटा सृजना भएको विशिष्टकृत चाहिँ जो परिस्थितिको आधारमा यो सरकार चाहिँ के छ नि अवैधानिकै छ भनेर भन्न सकिँदैन। तपाईँको हेर्नु तपाईँको है, देशभित्रका चाहिँ पोलिटिकल फोर्सेसले पनि यसलाई चाहिँ स्वीकार गरिसकेको स्थिति छ।
यी त कानुनी प्रक्रियामा प्रश्न उठेर अदालतको परीक्षणमा गएका घटना मात्र हुन्। सुरुमा दाग नलागेका र स्वतन्त्र व्यक्ति छान्ने बहानामा एक महिनासम्म मन्त्री छान्न नसकेकी प्रधानमन्त्रीको सचिवालय नै बदनाम बन्दा सरकारका दर्जन बढी निर्णय अलपत्र परेका छन्। डोल्मा इम्प्याक्ट फन्डलाई कर छुट दिने, लुम्बिनी विकास कोषको सदस्य सचिवमा दीपक श्रेष्ठको नियुक्ति, समाज कल्याण परिषदको सदस्य सचिवमा मनोज भट्टको नियुक्ति रोकिएका छन्। विशेष परिस्थितिमा बनेको सरकारको म्यान्डेट एकातिर र काम अर्कातिर हुँदा आलोचना बढेको छ।
त्यसमाथि कानून बुझेकी सुशासनको अगुवाईकर्ता पूर्व प्रधान न्यायाधीश नै प्रधानमन्त्री बन्दा पनि कानूनी दृष्टिमा कमजोर निर्णय बारम्बार भइरहनु अपेक्षित हुँदै होइन। जेनजीका मागभन्दा कानून विपरीतका काममा सरकारको ध्यान जाँदा सर्वोच्चले पटक पटक अंकुश लगाउनु परेको छ। यस्तो अवस्थामा पनि मती सुध्रिनुको साटो उल्टै चुनौती दिने शैली विधिको शासनमा सुहाउँदैन। जीवनभर कानूनी राज र न्यायको वकालत गरेकी कार्की नेतृत्वको सरकार आफै बारम्बार कानूनको कटघरामा उभिनुपर्ने र अदालतबाट निर्णयहरू उल्टिनु लोकतन्त्रकै लागि लज्जाको विषय हो। सीमित समय र निश्चित दायित्व बोकेको अन्तरिम सरकारले आफ्नो क्षेत्राधिकार नाघेर राज्यका दीर्घकालीन संरचनामाथि प्रहार गर्नु स्वेच्छाचारिताको पनि पराकाष्ठा ठहरिन्छ। यदि सर्वोच्च अदालतको आदेश र संवैधानिक मर्यादालाई समेत लत्याउँदै सरकार यसरी नै अघि बढ्ने हो भने यसले विधिको शासन मात्र होइन, स्वयं प्रधानमन्त्रीको अतीतको साख र न्यायिक विरासतलाई समेत धुलो पिठो पार्ने निश्चित छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
वाइडबडी विमान खरिद प्रकरणमा विशेष अदालतले सुनाएको फैसलाप्रति चित्त नबुझेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गरेको छ। आयोगले प्रतिवादी जीवनबहादुर शाही सहित 32 जनामाथि करिब 1 अर्ब 47 करोड रुपैयाँ बराबरको भ्रष्टाचार मुद्दा दायर गरेको थियो। आयोगको दावी अनुसार प्रतिवादीले आपूर्तिकर्ता कम्पनीसँग मिलेमत गरी करिब 74 करोड 58 लाख अनियमित रूपमा भुक्तानी गरेका थिए। त्यस्तै खरिद गरिएको विमानको 242 टनबाट 230 टनमा घटाइएपछि मूल्य पनि समानुपातिक रूपमा घटाउनु पर्नेमा नगरेर करिब 72 करोड लाख अतिरिक्त भुक्तानी गरिएको अख्तियारको आरोप छ। दुवै शीर्षकमा गरिएको भुक्तानीका कारण नेपाल वायु सेवा निगमलाई 1 अर्ब 74 करोड 47 करोड 10 लाख 85 हजार 482 रुपैयाँ 85 पैसा बराबरको प्रत्यक्ष हानि नोक्सानी भएको आयोगले दावी गरेको छ। विशेष अदालतले 2081 मङ्सिर 20 गते फैसला सुनाउँदै विमान खरिद राष्ट्रिय आवश्यकतासँग सम्बन्धित विषय भएको उल्लेख गरेको थियो। फैसलामा प्रतिवादी सुगत रत्न कंसाकर, शिशिर कुमार ढुङ्गाना, शङ्कर प्रसाद अधिकारी, बुद्धिसागर लामिछाने र आपूर्तिकर्ता कम्पनीका प्रतिनिधि समेतले निगमलाई बिगो पर्ने गरी हानि नोक्सानी गरेको ठहर गर्दै कैद र जरिवाना बिगो दावी सहितका आधारमा सजाय तोकेको थियो। तर अदालतले आयोगलाई मागदावी गरेको जस्तै सबै प्रतिवादीलाई सजाय नदिई केहीलाई मात्र आंशिक दोषी ठहर गरेको र केहीलाई पुरै सफाई दिएको भन्दै अख्तियारले जनाएको छ।
अब बाँकी समाचार। नेकपा एमालेको 11औं महाधिवेशन आउन 2 हप्ता मात्र बाँकी रहँदा चुनावी सरगर्मी बढेको छ। देशभरबाट महाधिवेशन प्रतिनिधि छनौट प्रक्रिया उत्तरार्धमा रहँदा अहिले केन्द्रीय नेताहरू महाधिवेशन केन्द्रित भेटघाटमा व्यस्त छन्। एमालेको विधानमा 15 पदाधिकारी मध्ये एक महासचिव रहने व्यवस्था छ। अध्यक्ष पछिको शक्तिशाली मानिने अबको महासचिव को बन्लान् भन्ने चर्चा चुलिएको छ। नेकपा एमालेको 11औं महाधिवेशन यही मङ्सिर 27 देखि काठमाडौँमा हुँदैछ। महाधिवेशनका लागि देशभरका प्रतिनिधि छनौट भएका छन् भने केही स्थानमा विवाद समेत देखिएको छ। वर्तमान अध्यक्ष केपी शर्मा ओलीले तेस्रो पटक अध्यक्ष बन्ने इच्छा राखेका छन्। उता ओली अभिभावक बन्नुपर्ने भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि अध्यक्ष पदका लागि दावेदारी प्रस्तुत गरिसकेका छन्। यतिबेला ओली र पोखरेल आफ्नो टिम बनाउने गृह कार्यमा जुटिरहेका छन्। यसका साथै अध्यक्षपछि शक्तिशाली मानिने महासचिव कसलाई बनाउने भन्ने विषय एमाले भित्र पेचिलो बन्दै गएको छ। अहिले एमालेमा पदाधिकारीको संख्या 15 रहेको छ। भदौमा भएको एमालेको दोस्रो विधान महाधिवेशनले 19 सदस्यीय पदाधिकारीको संख्या घटाएर 15 बनाउने निर्णय गरेको थियो। पदाधिकारीको संख्या घटाएपछि दुवै पक्षलाई आफ्नो प्यानल बनाउन सकस परिरहेको छ। अध्यक्ष र वरिष्ठ उपाध्यक्षकै भिडन्तको रूपमा हेरिएको 11औं महाधिवेशनमा महासचिव पदका लागि आधा दर्जन बढी नेताहरूले आकांक्षा देखाएका छन्। संगठनको शक्ति महासचिवकै कमान्डमा हुने भएकाले प्रमुख नेताहरू यस पदको दौडमा छन्। ओली प्यानलबाट शङ्कर पोखरेल, प्रदीप ज्ञवाली र पृथ्वी सुब्बा गुरुङ गरी 3 जना महासचिवका आकांक्षी देखिएका छन्। वर्तमान महासचिव शङ्कर पोखरेलले यही पदमा फेरि दोहोरिने इच्छा व्यक्त गरेका छन्। संस्थापन पक्षले पोखरेल उपाध्यक्षमा बढुवा हुने रूपमा बुझिरहेको भए पनि उनले अध्यक्ष सामु महासचिव नै बन्ने आकांक्षा व्यक्त गरेका छन्। उपमहासचिव प्रदीप ज्ञवालीले पनि महासचिव हुने चाहना राखेका छन्। यसबीचमा अध्यक्ष ओलीको विश्वासपात्र बनेर स्कुल विभाग मार्फत देश दौडाहा गरेका उनी महासचिव पाउनेमा आशावादी नै देखिन्छन्। यस्तै महासचिवको आकांक्षा राख्ने तेस्रो व्यक्ति हुन् उपमहासचिव पृथ्वी सुब्बा गुरुङ। ओलीसँग पछिल्लो मन्त्री परिषदमा संचार तथा सूचना प्रविधि मन्त्री समेत रहेका गुरुङलाई ओलीले विश्वास गर्छन् कि गर्दैनन् त्यो भने भोलिका दिनमा देखिनेछ। तथापि प्रतिनिधि चयन अघि संस्थापनतिर खुलेर लागेको सन्देश प्रवाह गरेका गुरुङले महासचिव पदमा दावी गर्ने बताएका हुन्।
तपाईँ उपमहासचिव भइसक्नुभयो, सचिव पनि भइसक्नुभयो, तपाईँको दाबी चाहिँ यसपालि महासचिवमा हो कि उपाध्यक्षमा?
महासचिवै दाबी गरिरहेको छु नि, दाबी त गर्नु पाइयो नि।
अहिले भक्तपुरको गुन्डुमा ओलीलाई पद व्यवस्थापन गर्न चुनौती मात्र भएको छैन कि व्यवस्थापन गर्न नसके आकांक्षीहरू ईश्वर पोखरेल प्यानलकोले तान्ने त्रास समेत रहेको छ। केही दिन अघि पृथ्वी सुब्बा गुरुङ र विष्णु पौडेलले एकपटक महासचिव बन्न माग गर्दै वर्तमान महासचिवलाई रोक्न लागि परेका थिए। यता ईश्वर पोखरेल प्यानलमा पनि महासचिव बन्ने आकांक्षीको कमी भने छैन। वर्तमान सचिव योगेश भट्टराई, उपाध्यक्ष सुरेन्द्र पाण्डे र सचिव गोकर्ण विष्ट महासचिव बन्ने दाउमा छन्। सचिव भट्टराईले छनौट भएका प्रतिनिधिलाई सन्देश दिँदै लोकतान्त्रिक अभ्यासका लागि तयार रहन आग्रह गरेका छन्। उनी आफै पनि महासचिव पदमा चुनावी मैदानमा उत्रिन तयार देखिन्छन्।
तपाईँ चुनाव उठ्नुभयो, तपाईँ अब महासचिव चलिरहेछ, अब महासचिव पराजय हुनु पर्यो भने त फेरि भीमराव जस्तै अवस्था आउने होला।
यही प्रश्न अर्कोलाई सोध्नु न, मसँग जो महासचिव बसेको छ उसलाई सोध्नु त गएर के भन्छ?
भनेपछि तपाईँ म जित्छु भन्ने विश्वास तपाईँलाई लागेको छ?
होइन, मसँग कोही महासचिवमा पराजित भयो भने उसले के गर्छ भनेर सोध्नु न।
दुवै पक्षमा आधा दर्जन बढी नेताहरूले महासचिवका लागि लबिङ बढाइरहँदा यसको दबाव अध्यक्षका उम्मेद्वार ओली र पोखरेलमा परेको छ। महासचिवको शक्ति सन्तुलन गुम्दा विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङ नै पोखरेल पक्षमा पुग्ने जोखिम देखिन्छ, जसले गर्दा ओलीको आफ्नो टिम धराशयी मात्र हुने छैन, अध्यक्ष पदमै धक्का लाग्ने देखिन्छ। पोखरेल पक्ष अब ओली पक्षकै नेता तानेर महासचिव बनाउने रणनीतिमा देखिन्छन्, जसका कारण पोखरेल पक्षका आकांक्षीहरूले त्याग पनि गर्नुपर्ने हुन्छ। अब त्यो भने प्यानल घोषणापछि थाहा हुनेछ। महाधिवेशनको रस्साकसी बढेसँगै एकताको महाधिवेशन भनिएको एमाले प्यानलगत रूपमै प्रतिस्पर्धामा उत्रिने संकेत देखिएको छ। एमालेको आगामी नेतृत्व र सांगठनिक पकडका लागि की पोस्ट मानिने महासचिव पदको लडाईँले महाधिवेशनको माहौललाई थप तताएको छ। एकातिर सर्वसम्मतको रटान र अर्कोतिर गुटगत रस्साकसीका बीच हुने यो प्रतिस्पर्धाले एमाले भित्रको शक्ति सन्तुलनमा मात्र नभई भावी राजनीतिक कार्यदिशामा समेत दूरगामी प्रभाव पार्ने निश्चित छ। तसर्थ यो महाधिवेशन केवल नेतृत्व चयनको औपचारिकतामा मात्र नभएर एमाले भित्रको शक्ति संघर्षको निर्णायक कुरुक्षेत्र बन्ने देखिन्छ, जहाँ विधानले नै एक महासचिवको व्यवस्था गरेकाले आकांक्षीहरूमध्ये दुई पक्षीय नेताबीच तीव्र प्रतिस्पर्धा हुने निश्चित छ। देशभरबाट छनौट भएर आएका 2100 बढी प्रतिनिधिले आफ्नो महासचिव कसलाई छान्लान् त्यो भने महाधिवेशनको नतिजाले नै निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। नेपाली कांग्रेसले निर्वाचनका लागि मंगिर मसान्तभित्र उम्मेद्वार सिफारिस गर्न पार्टीका सम्बन्धित निकायलाई परिपत्र गरेको छ। पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले केन्द्रीय कार्यसमिति बैठकको नियम अनुसार परिपत्र गर्नुभएको हो। पार्टीले मंगिर मसान्तभित्र उम्मेद्वार सिफारिस गर्न र टिकट वितरण गर्ने जनाएको छ। कांग्रेसले तल्ला निकायबाट मंगिर मसान्तभित्र नाम आइसकेपछि प्रत्यक्ष, समानुपातिक र राष्ट्रिय सभाका उम्मेद्वारको टिकट एकैपटक वितरण गर्ने पनि उल्लेख गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले मंगिर 20 गते जनकपुर धाममा एकताको सन्देश सभा गर्ने भएको छ। 16वटा विभिन्न राजनीतिक दलहरू मिलेर बनेको नेकपाले जनकपुर धामको तिरहुतिया गाछीमा मंगिर 20 गते एकताको सन्देश सभा गर्न लागेको हो। सांगठनिक सुदृढीकरण तथा फागुन 21 गते हुने निर्वाचनको तयारी स्वरूप नेकपाले विभिन्न प्रदेशहरूमा पुगेर शीर्ष नेताहरूको उपस्थितिमा एकताको सन्देश सभा गर्न लागेको नेकपाका नेता महेन्द्र राय यादवले जानकारी दिनुभयो। उहाँले सन्देश सभा मार्फत एकता प्रक्रियालाई सुदृढ बनाउनुका साथै फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि तयारी रहेको सन्देश दिने पनि बताउनुभयो।
पार्टी के निर्णय भेल कि सातों प्रदेश में एकता संदेश सभा के आयोजना कयल जाय। ओही के मातहत मध्य प्रदेश के 20 गते तृतीया जे गाछी है ओहि मैदान में हमरा सबके कार्यक्रम है अछि। और एकर मुख्य उद्देश्य की जे हम सब 12 घटक पढ़े रही, अभी 16 घटक के साथ जे नेपाली पार्टी नेपाल के परिस्थिति जे संवेदनशील परिस्थिति है, जे देश के अभी वर्तमान अवस्था में नेपाली कम्युनिस्ट पार्टी के जे देश के एकता के सवाल में, देश के समस्या के सवाल में, निर्वाचन के सवाल में और संगठन विस्तार के सवाल में।
आठवटै जिल्लामा सहजकर्ता घटाएर आमसभामा सहभागी हुनका लागि आम नागरिकलाई सहजीकरण गरिएको उहाँले बताउनुभयो। सन्देश सभामा 40,000 बढीको आठवटै जिल्लाबाट सहभागिता रहने समेत अनुमान गरिएको छ। पुष्पकमल दाहाल प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले यति बेला प्रदेश स्तरीय एकता सभा गरिरहेको छ। टुक्रा टुक्रामा विभाजित भएका वाम घटकहरूको शरण लिने ठाउँ नै नेकपा बनिरहँदा उनीहरूको एकता सभा भने एमालेको आलोचना गर्नमै सीमित भएको छ। एक रिपोर्ट।
16 वाम एक ठाम भन्दै नेपाली कम्युनिस्ट पार्टी नेकपा अहिले प्रदेश प्रदेश पुगिरहेको छ। 16वटा कम्युनिस्ट दलका नेताहरू एउटै झण्डामुनि बसेर वाम शक्तिहरू एक भएको सन्देश दिइरहेका छन्। तीन पूर्व प्रधानमन्त्री रहेको नेकपाले विभिन्न वाम घटकहरू एक ठाउँमा आएसँगै एकताको सन्देश दिने गरी सभाको आयोजना गरेको हो। सातवटै प्रदेशका मुख्य सहरमा एकता सभा गर्ने कार्यतालिका अनुसार मङ्सिर 12 गते शुक्रबार सुदूरपश्चिमको धनगढीबाट सुरु भएको अभियान अहिलेसम्म 4 प्रदेशका 4 सहरहरूमा सम्पन्न भइसकेको छ। 13 गते लुम्बिनीको दाङ स्थित देउखुरी, गण्डकीको पोखरामा 14 गते र 15 गते कोशी स्थित मोरङको विराटनगरमा एकता सभा सम्पन्न भएको छ। एकता सभाको पहिलो दिन डाक्टर भीमरावलको गढ मानिने सुदूरपश्चिममा केही उत्साह छाए पनि त्यसपछिका सभाहरूमा भने क्रमशः जनसहभागितामा ह्रास आइरहेको छ। पोखरामा सडक छेकेर सभा गर्दा व्यापारीले गरी खान देऊ भन्दै विरोध जनाए भने विराटनगरसम्म आइपुग्दा संयोजक प्रचण्डको भाषण सुन्न खाली कुर्सीहरू मात्रै बाँकी रहे।
सच्याउने संकल्प गर्नको लागि प्रेरित गर्यो। म ती जेनजी 20 गते राति शीतल निवास बोलाउनु भयो, हामी गयौँ र केही न केही यो संविधान।
यी सभाहरूलाई आन्तरिक एकता, जनतासँगको सम्बन्ध पुनर्स्थापना र आगामी राजनीतिक योजनाहरू जनस्तरसम्म पुर्याउने माध्यमका रूपमा प्रचण्डले व्याख्या गरे पनि यसलाई उनले आफ्नो शक्ति प्रदर्शनको रूपमा लिएका छन्। प्रचण्डले बाहिरिएका विभिन्न वाम घटकहरूलाई आफ्नो कित्तामा ल्याए पनि आफ्नै कित्तामा रहेका असन्तुष्ट पक्षलाई भने मनाउने कुनै प्रयास गरेका छैनन्। जनार्दन शर्मा, सुदन किराँती जस्ता उनीसँग रुष्ट वा पछि आफ्नो शक्तिमा बाधा पुर्याउन सक्ने नेताहरूमा समय खर्च नगरी उनले नेकपा भन्दा बाहिर नै राखेका छन्। चितवन हुँदै गोर्खामा चुनाव लड्न पुगेका प्रचण्ड अब नयाँ निर्वाचन क्षेत्रको खोजीमा रहँदा यही सभाको दौडाहाबाट उनले त्यसको निर्धारण गर्ने रणनीति बुनेका छन्। विशेष गरी नेकपाको एकता सन्देश सभामा कुनै नेता छैनन् जसले एमाले र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गाली नगरेको होस्। प्रचण्ड पनि आफ्ना विरोधी ओलीलाई गाली गर्नमा मात्रै केन्द्रित देखिएका छन्।
र सबभन्दा बढी ध्यान हाम्रो नेकपा एमाले भित्र छ, एमाले भित्र छ, एमाले भित्र केपी ओलीको अहंकार दम्बले देश बर्बाद हुँदैछ। यो चेतना एमालेका क्रान्तिकारी देशभक्तहरूले बुझ्दै गएका छन् भन्ने हाम्रो विश्वास छ। हामी लगातार उनीहरूको सम्पर्कमा छौँ, उनीहरूसँग छलफल भइ नै राखेको छ। हामीलाई विश्वास छ त्यहाँभित्रका देशभक्त वामपन्थी र क्रान्तिकारीहरूले केपी ओलीको नक्कली, हावादारी, अहंकारी, दम्बी प्रवृत्तिमाथि ढिलो छिटो विजय हासिल गर्नेछन्।
जेन्जी आन्दोलनपछि माहौललाई बुझ्दै प्रचण्डले छिन्न भिन्न भएका वाम शक्तिहरूलाई एक ठाउँमा उभ्याएका छन्, जसले गर्दा एउटा कुनामा सीमित भएका नेताहरूले पनि ठूलो मञ्च प्रयोग गर्ने अवसर पाएका छन्। ठूलो जनसभामा भाषण नगरेको वर्षौं बितिसकेका डाक्टर रावल त्यसकारण पनि उत्साहित देखिन्छन्। सभालाई एकता सन्देश भनेर चर्चा गरिए पनि यसको मूल सन्देश भनेको नेपालमा रहेका वाम शक्तिहरूको सर्वमान्य नेता आफू नै रहेको देखाउनुमा केन्द्रित छ।
प्रचण्ड पथको जो सिद्धान्त थियो त्यो सिद्धान्त छोडेर के गर्यो भने सत्ता कुर्सीमा जुन किसिमको अहिलेको व्यवस्थामा हाम फाल्यो, यो कतै न कतै कस्तो भयो भनेदेखि यसले गर्दा उनीहरूमा चाहिँ लोभ लालच हैन उनीहरू पलायो के सत्ता कुर्सी पछि आत्मरक्षा भन्नुहोस् न, आफू बच्नको लागि आफ्नो नेता कार्यकर्ता सङ्गठनलाई समेत झुठो बोलेर चाहिँ भ्रमित गर्ने र पटक पटक सत्ता शक्तिमा जाने हैन, यो आफू बच्नलाई। प्रचण्ड पनि 10 वर्षको जनयुद्धमा हेगका कुराहरू छ, धेरै मुद्दाको कुराहरू थिए।
अब पार्टीले बाँकी रहेका एकता सन्देश सभा श्रृङ्खलालाई मङ्सिर 18 गते कर्णाली प्रदेशको सुर्खेत, मङ्सिर 20 गते मध्य प्रदेशको जनकपुर र मङ्सिर 23 गते बागमती प्रदेशको हेटौडामा गर्ने कार्यतालिका छ। नेकपाले देशव्यापी रूपमा सञ्चालन गरिरहेको एकता सन्देश अभियानलाई नेतृत्वले आगामी महाधिवेशन र संगठन विस्तार अघि पार्टीभित्र एकता र विश्वासलाई मजबुत पार्ने महत्त्वपूर्ण अवसरका रूपमा लिएको छ। एकताको सन्देशसँगै आगामी फागुनमा हुने चुनावको माहौल पार्टीको शक्ति प्रदर्शन र विपक्षी तथा प्रतिस्पर्धी नेतामा नै केन्द्रित प्रचण्डको एकता सभा देखिएको छ। यद्यपि एक दर्जन भन्दा बढी भुरे टाकुरे दललाई जोडेर शक्तिशाली देखिने प्रचण्डको प्रयास केवल गणितीय जोडजम्मा मात्र हो भन्दा फरक पर्दैन। जनताका मुद्दा र स्पष्ट राजनीतिक कार्यदिशा बिना केवल केपी ओलीलाई सराप्न र आफ्नो निर्वाचन क्षेत्र सुरक्षित गर्न रचिएको यो एकता सभाको नाटक मञ्चनमा रित्ता कुर्सी बढ्दै जानुले नै यसको औचित्यमाथि प्रश्न चिन्ह खडा गरिदिएको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जेनजी आन्दोलनबाट उदाएका सुदन गुरुङ अहिले नेता बनेका छन्। उनको नागरिकतामाथि नै प्रश्न उठिरहँदा उनी पहिलो पटक गाउँमै पुगेर आफ्ना नाता कुटुम्बहरूसँग परिचय गर्दै अरूलाई पनि चिनजान गराइरहेका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलन अघिसम्म एउटा गैर सरकारी संस्थाको सञ्चालक मात्र रहेका सुदन गुरुङको परिचय अहिले फेरिएको छ। उनको परिचय अब एउटा अभियन्ताका रूपमा मात्रै सीमित छैन। जेनजी आन्दोलनपछि आन्दोलनको अगुवा हुँदै नेतृत्वकर्ता बनेका उनी अहिले नेता नै बनिसकेका छन्। रक्षाबम, मिराज ढुङ्गाना जस्ता सक्रिय जेनजी समूहहरूका सदस्यहरूलाई बाइपास गरेरै भए पनि एकलौटी रूपमा सङ्गठनमा लाग्दै उनले प्रदेश संयोजकहरू छानिसकेका छन्। आन्दोलनमा पानी बाँड्ने हैसियतमा रहेका उनी आन्दोलनपछि भने राष्ट्रिय नायककै रूपमा उदाएका छन्। जुन कुरा पहिलो पटक पुर्ख्यौली घर गोर्खा पुग्दा उनले पाएको न्यानो स्वागत, सत्कार र सम्मानले पनि पुष्टि गर्छ।
यहाँदेखि हाम्रो गाउँपालिका सुरु भएको कारणले हजुर।
यहाँबाट चाहिँ म घर टेकेँ। एरिया आइपुग्यो, मेरो सिमाना यहाँदेखि आइपुग्यो। अब
आन्दोलनपछि नेपाली सेनाको प्रधान सेनापतिसँग नै छलफल गर्ने सामर्थ्य बनाएर एकाएक उदाएका सुदनकै नागरिकताको विषयलाई लिएर पनि ठूलै विवाद उत्पन्न भएको थियो। उनले सञ्चालन गरिरहेको हामी नेपाल नामक संस्थाको वेबसाइटमा राखिएका लिङ्कमै भारतमा रहेको फ्री तिब्बत अभियानमा संलग्न स्टुडेन्ट अफ अ फ्री तिब्बतसँग सहकार्य गरेको उल्लेख छ। नेपालमा हुने चीन विरोधी गतिविधिमा प्रत्यक्ष संलग्न देखिएको यो संस्थासँग हामी नेपालको औपचारिक सम्बन्ध देखिँदा उनको नागरिकताको विषयमा प्रश्न उठेको थियो। विशेष गरी नेकपा एमालेका नेताहरूले उनको राष्ट्रियताबारे बारम्बार प्रश्न उठाउँदै छानबिन गर्नुपर्ने भनिरहँदा उनी स्वयं गोर्खा पुगेर आफू नेपाली नागरिक हो वा होइन प्रमाणित गरिदिन चुमनुम्री गाउँपालिका 3 का वडाध्यक्ष रामकुमार गुरुङलाई निवेदन दिएका छन्। वडाध्यक्ष रामकुमारले पनि सुदन यही माटोको सन्तान रहेको उल्लेख गरेका छन्। कुनै दलका ठुलै नेताले पाउने सम्मानभन्दा बढी पाइरहँदा हौसिएका सुदनले अहिले आफन्त र नातागोता चिनाइरहेका छन्।
अनि केपी ओलीज्यू, मेरो फुपू, फुपू कहाँको? कहाँ चुम्नुम्री भनेको? सिर्दिवास नि होइन, जगत होइन त? अनि जगत कहाँ छ? नेपालमा होइन त?
मलाई व्यक्तिगत रूपमा भारतीय भन्ने अनि टिबेटन भन्ने, कसले अमेरिकन एजेन्ट भन्ने, यो चाहिँ मेरो गाउँ हो, यो मेरो चुम्नुम्री, यो मेरो परिवार, मेरो गाउँले, यो मेरो ठाउँ।
अबदेखि मेरो नागरिकतामा प्रश्न गर्नुभन्दा अगाडि 10 चोटि सोच्नु होला, किनभने मेरो गाउँ समाज सबले तपाईँहरूलाई गाली गर्छ। अब।
अब उहाँ अबदेखि चाहिँ सुदन गुरुङ हाम्रो चुम्नु वार्ड नम्बर 3 भन्ने कुरा चाहिँ सम्पूर्ण जनताले चाहिँ प्रुफ साँच्ची नै हो कि होइन भन्ने यहाँ पुरा चाहिँ सिर्दीमा जनताले चाहिँ देखाइसक्यो त प्रुफ त।
सुदनका पछिल्ला गतिविधिहरू हेर्दा उनी राजनीतिक गतिविधिमा बढी सक्रिय देखिन्छन्। एमाले नेता किसान श्रेष्ठकै निवासमा गएर स्थानीयलाई डर त्रास नदेखाउन चेतावनी दिएका उनले अहिले आफ्नै गाउँमा पनि विकास गर्ने र स्थानीय युवाहरूको प्रतिभालाई विशेष स्थान दिने जस्ता आश्वासन बाँडिरहेका छन्।
पुगाउँ न त अब। अब पुर्याउनु पर्छ कि अब यिनीहरू भनेको अहिले खेलकुद मन्त्री पनि हाम्रै बब्लुहरू छ होइन। इनकेस हाम्रो माग पुरा भने बल्ल हामी चुनावमा जाने चाहिँ म पनि लगायत म पनि होइन, म त्यही कसम खाएको छु। हाम्रो मागहरू पुराहरू भयो भने होइन, अरू कुनै राजनीतिक दलले अरू कुनै यो सङ्गठित तपाईँको वैकल्पिक शक्तिले चाहिँ सँगै मिलेर देश बनाउने भनेर आशा दियो भने चाहिँ बल्ल चाहिँ हामीलाई पनि एउटा ल अब चाहिँ के हुन्छ भनेर हामीलाई नै आउनु मन लाग्छ नि राजनीति।
यदि तपाईँको माग पुरा भयो भने एकबाट उठ्नुहुन्छ कि दुईबाट?
माग पुरा भयो भने मेरो विचारमा म एकबाट उठ्छु होला।
जेन्जी आन्दोलनबाट उदाएपछि प्रश्नको घेरामा पर्दा गाउँ खोज्दै पहिलो पटक आफ्नो पुर्ख्यौली थलो पुगेका उनलाई सारा नेपालीले चिनेपछि अहिले गाउँलेले पनि आफ्नै माटोको भनेर चिनेका छन्। आफैले बनाएको गृहमन्त्रीको राजीनामाको अभियान चलाएका सुदनले 7वटै प्रदेशका लागि संयोजक चुनिसकेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङको पार्टी उज्यालो नेपालले निर्वाचन आयोगमा दल दर्ता गरेपछि अहिले पार्टीले बागमती प्रदेशस्तरीय भेला सकेको छ। कुलमानले पार्टीका केही नेताहरूलाई जिल्ला जिल्लामा राजनीतिक अवस्था बुझ्न 25 जना भन्दा बढीको टोली खटाएका छन्। सुदनसँग गएका टोलीहरू पनि यस्तै प्रकृतिका छन्, जसमा बाइक र गाडी लिएर युवाहरू सुदन सँगसँगै हिँडिरहेका छन्। यसअघि सुदन पनि घिसिङसँगै सिमरा पुगेका थिए। अन्तर्राष्ट्रिय मिडियामा जनताले रोजेको खण्डमा आफू प्रधानमन्त्री बन्न तयार रहेको बताइसकेका सुदनका गतिविधि राजनीतिक भइरहँदा यो भ्रमण आफन्त खोज्नुभन्दा पनि अवस्था बुझ्न र चुनाव केन्द्रित कार्यक्रमका लागि माहौल बनाउन केन्द्रित रहेको छनक दिएको छ। नागरिकतामाथि गम्भीर प्रश्न उठेकै समयमा सुदन गुरुङको गाउँ यात्रा संयोग मात्र पक्कै होइन, अभियन्ताको आवरणमा उदाएर एकाएक राजनीतिक महत्वाकांक्षीको सिँढी चढ्ने तीव्र चाहना पनि उनमा देखिन्छ।
प्रस्तावित चलचित्र सम्बन्धी विधेयकमा चलचित्रकर्मी तथा सरकारवालाहरूले असन्तुष्टि जनाएका छन्। आज राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा विधेयकमाथिको छलफलमा बोल्दै चलचित्र क्षेत्रका संघ संस्था तथा सरकारवालाहरूले तत्कालीन सरकारले प्रस्ताव गरेको विधेयकलाई परिवेश, उद्देश्य र आगामी प्रभाव सम्बन्धी ठोस समीक्षा नगरी अघि बढाउन खोजिएको भन्दै आपत्ति जनाएका छन्। बैठकमा बोल्दै चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश राज दाहालले सरकारवालाहरूले दिएको सुझावका आधारमा विधेयकलाई परिमार्जन गरेर अगाडि बढाउन माग गर्नुभयो।
कानुन नियम र नीतिले मिल्न सक्ने कुराहरूमा परिमार्जन गर्नका लागि तयार रहेको कुरा हुँदा भइसकेपछि र बारम्बार यी चिजहरू धेरै अगाडिदेखिका मन्त्रीज्यूहरू, बोर्डका अध्यक्षज्यूहरू र विभिन्न सङ्घ संस्थाका साथीहरूको संयुक्त प्रयासबाट थुप्रै ड्राफ्टहरू भइसकेपछि निकालिएका ती ड्राफ्टहरूको निर्कौलको ड्राफ्ट हो भन्ने मलाई लाग्छ। र त्यसमाथि नै जति सुधार्ने हो त्यही माथि नै सुधार्दाखेरि चाहिँ चाँडो हुन्छ भन्ने मलाई लाग्छ। केही नीतिगत कुराहरू छन् जो माननीयज्यूहरूले छलफल गरिसकेपछि उहाँहरूबाट त्यो आइसकेको जुन कुरा अहिले विभिन्न सङ्घ संस्थाहरूले उठाउनु भएको छ।
चलचित्र निर्देशक मनोज पण्डितले विधेयकको मस्यौदा लेखनमा सहभागी मस्यौदाकारको नियतमाथि नै प्रश्न उठाउनुभयो। यस्तै छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै सञ्चार मन्त्री जगदीश खरेलले सरकारले चलचित्र विधेयकबारे कुनै प्रकारको अलमल नराखेको स्पष्ट पार्नु भएको छ। उहाँले सरकारवालाको माग समेट्दै विधेयकलाई अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो।
सरकार यो विधेयकको सन्दर्भमा सरकार स्पष्ट छ, एकदमै स्पष्ट छ, अलमलमा छैन सरकार। त्यही भएर नै यो विधेयक अगाडि बढाउने कुराहरूमा सहमत हुँदै सरकार सैद्धान्तिक छलफलमा सहभागी भएको हो र दफावार छलफलको लागि पनि अगाडि बढ्ने कुराहरूमा सरकारले हुँदैन भनेको छैन र यो प्रक्रिया अगाडि बढ्नु भनेको सरकार अलमलमा हुनु होइन, सरकार स्पष्ट छ, यो कुरा निवेदन गर्न चाहन्छु। तर जेनजी आन्दोलनको जगमा बनेको सरकार र म सञ्चार मन्त्री भएको 2 महिना मात्रै भएको छ, चलचित्र सम्बन्धी विधेयक चाहिँ नि यहाँ छलफलको क्रममा छ। अब एक दुईटा छलफलले मात्रै मलाई पनि पूर्ण लागेन।
बैठकमा सहभागी अधिकांश चलचित्र कर्मीहरूले चलचित्रको सांस्कृतिक तथा व्यावसायिक पहिचान, चलचित्र कर्मीको श्रम र कानुनी सुरक्षा, आर्थिक संरचना र प्रतिलिपि अधिकारको संरक्षणको विषय विधेयकमा स्पष्ट हुनुपर्ने धारणा राखेका छन्।
अब बाँकी समाचार। सरकारले रुग्ण आयोजनाहरूको ठेक्का तोड्ने कार्यलाई तीव्रता दिएको छ। सडक विभागले मात्रै अहिले विभिन्न डिभिजन योजना कार्यालय मार्फत 229वटा रुग्ण ठेक्का तोड्ने प्रक्रिया अघि बढाएको छ। यी ठेक्काहरूमा निर्माण व्यवसायीहरूसँग समयमै काम नसकिनुको कारण पेश गर्न सार्वजनिक आह्वान गरिएको छ। सडक विभागका उपमहानिर्देशक एवं प्रवक्ता श्यामबहादुर खड्काले सडक डिभिजन काठमाडौँ अन्तर्गत 25 सहित 38वटा ठेक्का तोडिएको जानकारी दिनुभयो। कतिपय निर्माण व्यवसायीले सूचना निकालेर स्पष्टीकरण माग गरेपछि पनि काम सुरु गरेका छन्। त्यस्ता आयोजनाहरूको ठेक्का तोडिएको छैन। जवाफ नपठाएर सम्पर्कविहीन बनेकाहरूको धमाधम ठेक्का तोडिएको हो। अझै पनि रुग्ण ठेक्कामा केही तोड्ने प्रक्रियामा रहेका र केहीमा काम अघि बढेको खड्काले जानकारी दिनुभयो।
र त्यो हुँदाहुँदै पनि तोडेका छन् भने पनि अब न्यायका लागि त अदालत पनि छ होइन, यो खालको प्रोभिजनहरू छन् नै। त्यसो भएर हामीले चाहिँ अहिले ठेक्का तोडेका भनेका विशुद्ध निर्माण व्यवसायको आधारभूत निर्माण व्यवसायको तर्फबाट आधारभूत रूपमा जुन ठेक्काका शर्तहरू छन् त्यो चाहिँ ब्रिच भएको र अब अझ पनि त्यो निर्माण कार्य सम्पन्न गर्नलाई त्यस्तो खालको रिसोर्सहरू मोबिलाइजेसन नभएका, वर्षौँदेखि चाहिँ ठेक्का अल्पत्र परेका, पब्लिकले चाहिँ जुन टाइमली चाहिँ त्यसलाई चाहिँ युज गरेर चाहिँ जुन खालको सेवा सुविधा पाउनुपर्ने थियो त्यो चाहिँ नपाएका त्यस्ता खालका ठेक्कालाई अगाडि बढाएको हो। र अफिसको तर्फबाट अफिसको कारणले चाहिँ उहाँले मर्कामा पर्नुभएका त्यस्ता ठेक्का तोडेका छन् भने त्यसको त अब न्यायको एक खालको प्रोभिजन छँदैछ, त्यो अनुसार जान सकिन्छ।
निर्माण व्यवसायीहरूले भने सरकारले व्यवस्थापन नगरी हचुवाकै भरमा ठेक्का तोडेको भन्दै आक्रोशित भएका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले ठेक्काहरू रुग्ण हुनुको कारण पत्ता लगाई त्यसको निराकरण खोज्नुपर्ने बताउनुभयो।
पहिचान भएपछि त्यसको निराकरण खोज्नु पर्यो। त्यसपछि पक्कै पनि रुग्ण ठेक्काहरू चाहिँ अन्त गरिनुपर्छ। अहिले जति पनि ठेक्काहरू रुग्ण भएको छ 80% भन्दा बढी सरकारी कर्मचारीको अकर्मण्यता, प्रोजेक्ट म्यानेजरको अकर्मण्यता र जवाफदेहिताविहीन कानुनी राज्यको हामीले अनुभूति गर्न पाएका छैनौँ।
वास्तविक रूपमै ठेक्काहरूलाई रुग्ण बनाउने काम गर्नेहरूलाई सरकारले कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने सिंहको भनाइ थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। मुख्य जिम्मेवारी बिर्सिएर सरकारले गरेका हरेक जसो निर्णयमा सर्वोच्चको अंकुश। एकपछि अर्को निर्णय उल्टिँदै सर्वोच्चको अल्टिमेटम घर्केपछि मधेसका मुख्यमन्त्रीले विश्वासको मत लिँदै।
एमालेमा महासचिव बन्न नेताहरूको रस्साकसी, ईश्वर पोखरेल पक्ष ओलीमाथि हाबी हुने रणनीति बन्दै प्रचण्ड नेतृत्वको नेकपाको एकता सभा ओलीलाई गाली गर्नमै सीमित।
रुग्ण आयोजनाहरूको ठेक्का धमाधम तोडिँदै हचुवाको भरमा सरकारले ठेक्का तोडेको भन्दै निर्माण व्यवसायी रुष्ट। कर्मचारीकै कारण व्यथिति बढेको दावीसहित कारबाही गर्न माग।
रुसका राष्ट्रपति पुटिनले आगामी बिहिबारदेखि 2 दिने भारत भ्रमण गर्दै भारत रुस शिखर सम्मेलनमा भाग लिने, व्यापार र आणविक सहयोग बढाउने पुटिनको रणनीति।
र एनपिएलको जारी सिजनमा आधा खेल सकिँदासम्म विदेशी खेलाडीले रौनकता थप्दै केही फिर्ता हुँदा चर्चित अनुहारको आगमनले टिम उत्साहित।
हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।